अनि अर्जेन्टले केही फोन सोन केही उठाउँदैन, हामीहरूको
फोनै उठाउँदैन उहाँले।
उठाउँदैन।
तर यहाँ चाहिँ म के कमजोरी देख्छु भने उहाँ जस्तो पीडित मान्छेलाई, गरिबको छोरालाई, दुखीको छोरालाई प्रलोभन देखाएर, लोभ लालच देखाएर, प्रलोभन पारेर उहाँको करिब करिब 17 लाख रुपियाँ पैसा लिएर उहाँलाई युक्रेन पुर्याएको रहेछ।
17 लाख रुपियाँ पोर्चुगल हिँड्नुभएको।
17 लाख रुपियाँ पैसा लिएर यसरी यो चाहिँ भन्छ सिधा मानव तस्कर हो।
यो केस सर हेर्दाखेरि पोर्चुगल भनेर लिएर गएको युक्रेन पुऱ्यायो।
युक्रेन पुर्यायो ताकि त्यहाँको मान्छेले युक्रेन पुगिसकेपछि मात्र उहाँलाई थाहा भयो कि मलाई युक्रेनमा लगेर बेचेको रहेछ र युक्रेनमा पुर्याएको रहेछ। झन्डै झन्डै यो कुरामा त बडो अप्ठ्यारो कुरा छ। युक्रेनमा त धेरै नेपालीहरूको मृत्यु भएका छ सेनामा भर्ना भएर त्यहाँको। योभन्दा अगाडि इतिहासमा पनि तपाईँकै मिडियाबाट मैले धेरै कुराहरू भनेको थियो र अहिले फेरि नयाँ पनि त्यहाँ पुगेर अहिले घर आउने क्रममा, घर जाने क्रममा, आउने क्रममा यी राम्रो देशमा जान्छु, पोर्चुगल भनेको त राम्रै देश हो, राम्रो कमाइ हुन्छ होला भनेर चाहिँ एउटा आशा लिएर मान्छेले हेर्नुहोस् त युक्रेनमा गएर फसाइदिएर अहिले जेलमा रहेको छ।
तपाईँहरू दुईजना नमस्ते, स्वागत छ।
नमस्ते।
नमस्ते।
आज उहाँको केस के हो खास? युक्रेनको कुरा आइरहेको छ। युक्रेनमा त यतिखेर लडाइँ झगडा भइरहेको अवस्था छ। अहिले पनि नेपालीहरू गइराख्नु भएको छ त्यहाँ, लगिरहेको हो कि के हो खास?
होइन, वास्तवमा भन्ने हो भने युक्रेन जाने क्रम अझै पनि जारी रहेछ। योभन्दा अगाडि पनि हामीले धेरैपल्ट कुराहरू गरेर धेरै मान्छे उद्धार गरेको अवस्था पनि हो। यो युक्रेन भनेको प्रतिबन्धित कन्ट्री हो, त्यहाँ धेरै मानव तस्करहरू हुन्छ। यो कुरालाई चाहिँ धेरै कुरामा जनचेतनाको अभिवृद्धि गराउनको लागि पनि हामीले धेरै कोसिस गऱ्यौँ, तैपनि छिटपुट अहिले पनि पठाइरहेछ। यो केस चाहिँ एक वर्षभन्दा अगाडिको कुरा हो, आजभन्दा एक वर्ष अगाडिको कुरो। एकजना भाइलाई जय उहाँलाई चाहिँ त्यहीँका आफ्ना नजिकै उहाँबाट चाहिँ उहाँको भनाइ यहाँ हुनुहुन्छ उहाँको श्रीमती, उहाँको भनाइ चाहिँ उहाँले चाहिँ विभिन्न लोभ लालच प्रलोभनमा पारेर उहाँलाई चाहिँ युक्रेनमा होइन कुन देशमा भन्नुभयो अरे, पोर्चुगल लान्छु भनेर विभिन्न बहाना र विभिन्न यसरी यो चाहिँ भन्छ सिधा मानव
पोर्चुगल जान
यो केस सर हेर्दाखेरि पोर्चुगल भनेर लिएर गएको युक्रेन पुऱ्यायो।
तस्कर हो। युक्रेन पुर्यायो ताकि त्यहाँको मान्छेले युक्रेन पुगिसकेपछि मात्र उहाँलाई थाहा भयो कि मलाई युक्रेनमा लगेर बेचेको रहेछ र युक्रेनमा पुर्याएको रहेछ। झन्डै झन्डै यो कुरामा त बडो अप्ठ्यारो कुरा छ। युक्रेनमा त धेरै नेपालीहरूको मृत्यु भएका छ सेनामा भर्ना भएर त्यहाँको। योभन्दा अगाडि इतिहासमा पनि तपाईँकै मिडियाबाट मैले धेरै कुराहरू भनेको थियो र अहिले फेरि नयाँ एक वर्ष अगाडिको केसमा यो जयप्रकाश शाह तेली भाइ पनि त्यहाँ पुगेर अहिले घर आउने क्रममा, घर जाने क्रममा, आउने क्रममा इमिग्रेसन, तपाईँ युक्रेनको इमिग्रेसनले समातेर दुईजना नेपाली हुनुहुन्छ त्यहाँ, दुईजना नेपालीलाई पक्रेर इमिग्रेसनले राखिरहेको छ। अब कहिले छोड्ने हो, कहिले नेपाल पठाउने हो, कुनै पनि अज्ञात छ, यो कुरा कुनै पनि थाहा छैन। त्यो भनेर बडो विडम्बना छ।
कति भयो जानुभएको उहाँ? तपाईँको श्रीमानको नाम चाहिँ के हो?
जयप्रकाश हातेली हो।
जयप्रकाश शाह तेली। पहिला के गर्नुहुन्थ्यो नेपालमा उहाँले?
नेपालमा यस्तै टाइल मार्बलको काम गर्दै थियो पहिला।
अनि 17 लाख रुपियाँ लगानी गरेर नेपालमा केही गर्न सकिँदैन? 17 लाख भनेर त धेरै रकम पो हो त, ठुलो रकम पो हो त।
अनि के गर्ने, त्यस्तै त्यसको पनि अर्जेन्टको श्रीमती पनि त्यस्तै भन्नुभयो, त्यो पनि त्यस्तै भन्नुभयो दुईजनाले, म थाहा थिएन। अनि भनिरहेको
कसको श्रीमतीले भनेको त्यस्तो चाहिँ?
त्यही अर्जेन्टको भन्यो, होइन तिमी जाऊ, मेरो छोरा दुइटै त्यहीँ बसिरहेछ। अनि त्यस्तो गरेर अनि लग्यो, दुइटै छोरा बसिरहेछ, बाबु तिमीलाई केही हुँदैन, तिम्रो श्रीमतीहरू छ, तिम्रो तिनटै छोरी छ, एउटा छोरा छ। त्यो छोरा भएको बेलामा त्यो पेटमा बस्दै थियो, त्यही भएर भनिरहेछ होइन अब छोरा पाइहाल्छ नानी, तिम्रो बुढीले अब यता सबैजनालाई हेर्छु, म पनि हेरिदिन्छु। त्यसको बुढीले यस्तो भन्यो। अनि तिमी जाऊ, मेरो छोरा दुइटै छ, त्यहाँ टन्नै पैसा कमाउनु पर्छ, बाबु नानी पनि म पनि यहाँ हेरिदिन्छु। त्यस्तै थर्काएर अनि पछि थर्कायो, त्यही मल्दोवामा एक महिना जति राख्यो। यताबाट उडान गरेर अनि मल्दोवा लग्यो। त्यहाँ पनि भनिरहेको थियो होइन तिमीहरू पैसा नदियो भने म तिम्रो बुढाहरूले सबैले समातिदिन्छ त्यहीँ, अनि तिमीहरूले पैसा दिनुपर्छ। 7 लाख यतातिर भनिरहेको छ, 7 लाख मात्र देऊ नानी, पछि तिमीहरू बुढा त्यहाँ गएर अनि मेरो छोरा काममा लगाइदिन्छ, काममा लगाएर अनि मेरो छोरा त्यहीँ काममा गरेर अनि पैसा लिन्छ त्यहीँबाट कम्पनीबाट, अनि तिम्रो बुढा गयो भने यहाँ आनन्द हुन्छ तिमीहरूलाई। अनि यता मेरो बुढाले भन्यो होइन त्यहाँ नेपालबाट उडान गराइदिनु। अनि त्यो भन्यो होइन छिटोभन्दा छिटो जाने भयो भने त्यहीँ इन्डियाबाट गयो भने अझै सजिलो हुन्छ, अलिक पैसा कम लाग्छ, यस्तोमा 16 लाख लाग्छ, 17 लाख, यस्तोमा 14 लाखमा बाबु तिमी गइहाल्छौ त्यस्तो भनेर लाग्यो। अनि त्यहाँ म
कति पैसा तिरिसक्नुभयो अहिलेसम्म उहाँहरूलाई?
अहिलेसम्म म सबै पैसा तिरिसक्यो। अनि एक वर्ष 17 लाख तिरिसक्यो।
कति तिर्नुभयो? 17 लाख।
अनि एक
त्यो 17 लाख चाहिँ कहाँबाट ल्याउनु भयो? ऋण गरेर ल्याउनु भएको हो कि के हो?
होइन घराडी बेचेर लागेको छ, आफ्नै बस्ने घराडी थियो त्यही बेचेर अनि पठाएको।
अनि उहाँ यतिखेर इमिग्रेसनमा प्रहरी होइन, प्रहरीले समातेर उहाँलाई भित्र राखेको भन्ने कुरो
राखेको छ इमिग्रेसन।
हजुर
इमिग्रेसनले, त्यो चाहिँ कसरी थाहा भयो तपाईँहरूलाई?
मेरो बुढाले त्यही यताको 4 बजेतिर 1 घन्टाको खालि मोबाइल दिन्छ नि कुरा गर्नको लागि, त्यहीले मलाई मेरो मोबाइलमा मेसेज पठायो, यस्तो यस्तो कुरा छ, मेरो यहाँ समातिसक्यो त्यो पुलिसले। मैले भने किन?
होइन त, जस्तो यो केसमा के हुन्छ अब ल्याउन सक्ने सम्भावना कतिको छ यसमा?
होइन, ल्याउन सक्ने सम्भावना त अब उहाँहरूले चाहिँ आफ्नो जिल्लामा जानुभएछ सिडिओ कार्यालयमा, सिडिओले पुलिसका पठाउनु भएको रहेछ। यो केस पुलिसका पठाउने होइन, वैदेशिक रोजगार विभागमा अथवा मानव बेचबिखन ब्युरोमा। यो मानव तस्कर हो, मानव ओसार पसार बेचबिखन हो। यसरी नेपाल सरकारले प्रतिबन्ध लगाएको काममा झुक्क्याएर, प्रलोभनमा पारेर, लोभ लालसा देखाएर एउटा देशमा भनेर एउटा देशमा पुर्याएको हुनाले यो चाहिँ मानव तस्कर हो। यो मानव तस्करलाई कारवाही गर्नुको बदला कारवाही गर्नुपर्ने सम्बन्धित निकायमा पठाउनु पर्ने उद्धार नेपालमा आउनु भएको छ। यसको प्रक्रिया चाहिँ आजैदेखि हामीले के अरे हाम्रो परराष्ट्र मन्त्रालय कन्सुलर सेवा विभागमा चाहिँ उद्धारको लागि हामीले उहाँलाई निवेदन लेखिसकेका छौँ, त्यो पठाइसकेका छौँ हामीले भने।
त्यो पठाइसक्नु भयो
अब हामी मानव बेचबिखन ब्युरोमा चाहिँ उहाँलाई आजै अथवा भोलि लगेर उहाँ यो हिरेन्द्र प्रसाद साथी जो कि उसको नाममा जसले पठायो, जो एजेन्ट छ, जो दलाल छ, त्यो दलालको नाममा पैसा पनि उहाँले 10 वा 11 लाख हालेको देखियो।
जसले पठायो भनौँ न।
उहाँको भाउचरहरू 12 लाख हो, ए 12,70,000 देखेको प्रमाण पनि भयो, त्यसमा वैदेशिक रोजगार उल्लेख पनि छ।
12,70,000 छ
त्यसमा वैदेशिक रोजगार विभागले हेर्नलाई, न्यायाधिकरणले हेर्नलाई सजिलो पनि भयो। यो त मानव तस्कर पनि लाग्यो, यो त मानव बेचबिखन ओसार पसार हो। किन नेपाल सरकारले प्रतिबन्ध युक्रेन जस्तो ठाउँमा सकुशल हाम्रो मान्छे देख्यो, अहिले खुसी लाग्यो हामीलाई त, नत्र भने कतिखेर त्यो मान्छे के हुन्छ थाहा हुँदैन। त्यो त्यति अप्ठ्यारो ठाउँ हो, दुई देशको बिचमा त्यो एउटा लडाइँ भएको। योभन्दा अगाडि पनि धेरै हाम्रो नेपाली दाजुभाइकोले मृत्युवरण गरिसकेको अवस्थामा यो भाइले चाहिँ नेपाल आउने क्रममा इमिग्रेसनले त्यहाँ समातेर अहिले कुशलै हुनुहुन्छ। यदि नेपाल सरकारले सम्बन्धित निकायले हामी सबैले चाह्यो भने यो मान्छेलाई सकुशल नेपाल ल्याउन सकिन्छ।
अब के छ उहाँलाई तपाईँको श्रीमानले भन्नुभयो फोनमा कि मलाई नेपाल झिकाइदिनु, म यस्तोमा अप्ठ्यारोमा फसेँ भनेर भन्नुभएको छ कि के छ?
हजुर भन्नुभएछ। अनि म पनि भनिरहेको छु मेरो श्रीमानलाई नेपाल फर्काइदिनु, यही मेरो अनुरोध छ।
आज कति भयो जानुभएको खासमा चाहिँ?
हजुर
आज कति भयो जानुभएको चाहिँ?
आज 1 साल बढी भयो
एक साल भयो। त्यहाँ काम पनि गयो जेलभित्रै होइन अहिले?
हो, जेलभित्रै हो। अहिले खानासाना त्यहाँ दिइरहेछ। अनि 1 साल जति हामीहरू पनि खाना पनि यतैबाट पठाएको थियो। अनि अर्जेन्टले केही फोन सोन केही उठाउँदैन, हामीहरूको
फोनै उठाउँदैन उहाँहरूले।
उठाउँदैन।
एउटा देशमा भनेर एउटा देशमा झुक्क्याएर पठाउने यस्ता दलाललाई फटालाई त जेल पो हाल्नुपर्छ त, कानुन पो लगाउनुपर्छ त, यता घुमाउने उता घुमाउने
कस्तो अचम्म, सुन्दा पनि पोर्चुगल भनेर उडाएको युक्रेन पुऱ्याइदियो।
युक्रेन पुर्याइदियो। ल अब ल यस्तो कुरा छ त। कति कयौँ महिलाहरूलाई यो दुबई पुर्याउँछु भनेर चाहिँ दुबई लान्छु भनेर दुबईमा आकर्षण तलब दिन्छु भनेर धेरै तलब आउँछ, यति कमाउँछ, उता कुवेतमा लगेर बेच्छ नि त, ओमानमा लगेर बेच्छ नि त, बहराइनमा लगेर बेच्छ नि त। यो त नौलो कुरै भएन। अब त्यो प्लेनमा उठ्दा कता लगेको थाहा छैन, सोझा साझा जनताले जहाँ लगे पनि तिमीलाई फलाना दुबई लाँदैछु भनेर त्यो दुबई लगेर मान्छेलाई कुवेत पुर्याइदिन्छ, कसैले ओमान पुर्याइदिन्छ। खोइ त न्याय त पाएको छैन। तर उनीहरूले जानी जानी चाहिँ गएको भयो भने त हो, गलत नै हो। अब उहाँको मान्छेलाई हेर्नु त पोर्चुगल भनेर पठाइदिएर उहाँ युक्रेन पुर्याइदियो। युक्रेनमा त धनै धनै मान्छे बचेको, यो मान्छे एक वर्षसम्म त्यो मान्छे भाग्य रहेछ कि बाँचेको रहेछ
तर यो अर्थले हेर्दै गर्दा आज यो केसले हेर्दाखेरि हामीले सर हेरौँ, पहिला पहिला युक्रेनमा अब युद्ध हुँदाखेरि सबै रोकिसकेको अवस्था थियो होइन, त्यहाँ भएका नेपालीहरू पनि कतिपय रुँदै होइन हामीलाई नेपाल झिकाइदिनुहोस् भनेर त्यस्तो कुराहरू आइरहेको थियो।
त्यो धेरै आए
फेरि यताबाट चाहिँ फेरि उतै लाने, त्यो के हो फेरि?
होइन। यसरी दलालहरूले एजेन्टहरूले मान्छेहरूलाई यसरी झुक्क्याउनेहरूलाई त वास्तवमा नेपालमा यस्तो काम गर्नेहरूलाई त फाँसीको व्यवस्था हुनुपर्ने हो। कानुन छैन, कानुन बनेको छैन।
अब के भन्नुहुन्छ तपाईँ अन्तिममा?
अन्तिममा यही छ हजुर मेरो कुरा। म सबैसँग यही प्रार्थना गरिरहेको छु, मेरो बुढा अब जहाँ होस् राम्रोसँग नेपाल पठाइदिनु।
नेपाल पठाइदिनु होइन? कतिजना बच्चा तपाईँको?
मेरो 3टा छोरी छ, एउटै भर्खर 10 महिनाको बाबु छ।
बच्चा पेटमा हुँदै जानुभएको रहेछ होइन?
हजुर।
अहिले बाउको बच्चाको अनुहार देखादेख पनि भएको छैन।
भन्छ नि।
छैन,
अहिले चाहिँ तपाईँले के गरेर खाइराख्नु भएको छ? घरमा त पैसा सैसा त चाहिएला, चामल खानु पर्ला, के गरिराख्नु भएको छ?
त्यही माइकेले हेरिरहेछ।
माइतले?
हजुर।
माइतमा चाहिँ को को हुनुहुन्छ?
माइतमा बाबुआमा दाई दुईटा छ, सबै छ।
हुन्छ इन्द्र सर, अन्तिममा के छ जाँदा जाँदै तपाईँको भनाइ?
अब यो बडो विडम्बना छ, बडो अप्ठ्यारो छ। यसलाई रोक्नको लागि हामीले करिब करिब 17 वर्ष भइसक्यो यस्तो हाम्रो गरिब दुखी निमुखाहरूलाई फकाई झुट्टा आश्वासन दिएर प्रलोभन पारेर यस्तो पठाउने एजेन्टहरूलाई एउटा देश भनेर एउटा देशमा पठाउनेहरूलाई त यसलाई त के गर्ने, यसमा सचेत र सजग रहनुदेखि विकल्प केही भएन। र हामीहरूले पनि सरकारले पनि यस्तो प्रतिबन्ध लगाएको देशहरूमा गाउँ गाउँ बस्ती बस्ती टोल टोलमा गएर जनचेतनाको अभिवृद्धि गर्न पनि जरुरी छ। हामी त गर्ने अब आर्थिक वर्षदेखि हामी गर्छौँ, यो त योजना हामीले ल्याइसकेका छ वैदेशिक रोजगार उद्धार नेपालले। तैपनि छिटफुट मान्छे यसरी अनेक किसिमको बहानामा अनेक लोभ लालच देखाएर, बढी त लोभ लालच, बेरोजगारीको चपेडा हैन, यहाँ बसेर उहाँको हेर्नुहोस् न 3-4वटा बच्चा छ, कसरी पाल्ने त? उसले विकल्प लियो 17 लाख गरेर भोलि मैले त अलिक धेरै कमाउँछु, राम्रो देशमा जान्छु, पोर्चुगल भनेको त राम्रै देश हो, राम्रो कमाइ हुन्छ होला भनेर चाहिँ एउटा आशा लिएर मान्छेले हेर्नुहोस् न युक्रेनमा गएर फसाइदिएर अहिले जेलमा रहेको छ। त्यस कारणले गर्दा सबै सजग र सचेत रहनुहोला।